Good morning. Hello, hi, good morning. ओछ्यानबाटै सुतिसक्यो, सुतिराखेको। टाइम त कति भयो, 8:30 हुनु आँट्यो। आज चाहिँ मेरो दिउँसो काम छ नि त, अहिले छैन, बिहान छ काम छैन, त्यही भएर मेरो पङ्कुसँग सुतिराखेको म चाहिँ, किनभने ऊ पनि मसँग सुत्नु मन पराउँछ नि त। अनि म बिहान छिटो उठ्ने छ भने चाहिँ सँगै सुताउँदिनँ नि त। आज त मजाले सुतेको। बाहिर मौसम चाहिँ ढुस्स परेको जस्तो छ, यसो झ्यालबाट हेर्दा घाम छैन जस्तो छ आज है। दिउँसो चाहिँ तर म काममा जानुपर्ने छ, अनि बेलुका फेरि पार्टी छ। ल अब म उठ्छु है, के बोलौँ के बोलौँ पो भएँ, बोल्ने टपिकै पाइनँ। सपना, मैले सपना देखेको, कस्तो सपना देखेको क्या, बिउजिँदै फेरि सपनामा के बिउजिँदै त्यहीमा कन्टिन्यू गएको क्या। म दिमागमा राखिराख्छु सोचेको थिएँ, तर प्राय भुलेँ क्या। यो सपना भइदियोस् भन्ने है, अनि सपना भइहालोस् भन्दो रहेछु हो। यो सपना भइहालोस् भन्दो रहेछु त्यही सपनाभित्र पनि क्या। अनि बिउजेछु, बिउजिँदा त ए सपना पो रहेछ भनेर फेरि सुतेँ, फेरि त्यही सपना खप्टिँदै गएको के, कन्टिन्यू भएको क्या। बिउजिसकेपछि त भुलेर अर्कोतिर जानु नि होइन, तर त्यसमै कन्टिन्यू भएको क्या। खै यो मेरो चिनियाले, मेरो बुढाले के, सरी म तिमीलाई माया गर्नु सक्दिनँ अब भन्दो रहेछ। अनि हामीहरू चाहिँ अलिक लोग्ने स्वास्नी जस्तो पनि छैनौँ नि त, साथी साथी जस्तो यस्तो छौँ के। ओहो तँलाई म माया गर्छु, यस्तो कुरै छैन, साथी साथी जस्तो छौँ है। अनि मेरो चाहिँ कस्तो चित्त दुख्दो रहेछ क्या, मेरो चाहिँ कस्तो मन दुख्दो रहेछ। अनि छोरी पनि सम्झिँदो रहेछु, अनि उसको चाहिँ अर्कै केटी रहेछ अरे त्यस्तो। अनि म माया गर्नु सक्दिनँ सरी भन्छ म त। अनि यत्रो छोरी छ, मैले चाहिँ गर्लफ्रेन्ड बना बना, अर्को बुढीले अर्को बिहे गर, अर्को बिहे गर, चाइनिज बिहे गर, किनभने म भाषामा प्रब्लम हुन्छ, खाना खुनी बनाउने म जान्दिनँ तिमीहरूको खाना खुनी, तिम्रो आमा भइन्जेल त आमाले बनाएर दिनुहुन्छ, आमा नसक्ने भएपछि त अनि अब खाना बनाउनेहरू चाहिन्छ, अर्को बिहे गर अर्को बिहे गर भनिरहन्छु नि त। मलाई केही जस्तो लाग्दैन त्यो त्यस्तो भन्दा है, गर्छु नै भनेर अर्को बिहे गर्यो भने पनि मलाई सायद केही जस्तो लाग्दैन होला, त्यस्तो लाग्छ है मलाई चाहिँ। किन तर मलाई थाहा छ त्यसले अर्को बिहे पनि गर्दैन हो, त्यस्तो फटा झुट बोल्ने टाइपको छैन क्या। अनि फ्री फ्रेङ्क हामीहरू चाहिँ, ऊ पनि फ्री फ्रेङ्क म पनि फ्री फ्रेङ्क नै छु होइन। अनि अर्को बिहे गर भनिराख्छु, अनि गरिहाल्यो भने पनि त्यस्तो म चित्त चाहिँ दुख्दैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि सपनामा त कस्तो चित्त दुख्दो रहेछ, चित्त दुखेर आम्मामा म त रुँदो रहेछु क्या, हुइँ हुइँ आवाज आइराखेकै थाहा छ क्या मलाई, हुइँ हुइँ आफै रुएको। अनि अघि बिउँदा त फेरि हाई आएर साह्रै भएन, अघि बिउजिँदा त फेरि ए सपना रहेछ, के अरे होइन पो रहेछ, विपनामा त सपना रहेछ भने। अनि त्यहाँबाट त सोच्दै गएँ क्या, के के भयो सपनामा भने। बिउँझेको थिएँ, दुईपल्ट बिउँझेको थिएँ, सपना भइहालोस् यो भनेर दुईपल्ट बिउँझेको थिएँ। अनि बिउजिँदा चाहिँ ए सपना पो रहेछ भनेर फेरि सुतेको थिएँ, फेरि कन्टिन्यू भएको के। अनि फेरि कन्टिन्यू हुँदै थियो, फेरि बिउजेँ, अनि बिउजेर ए सपना पो रहेछ भयो, फेरि सुतेँ, फेरि कन्टिन्यू भएको के। मेरो चाहिँ हिजोबाट यो एकपट्टि टाउको दुख्ने छ के, झन् न घरिघरि दुख्ने, त्यही भएर हो कि त्यस्तो भएको के भएको है। मैले मेरो बुढालाई भन्नु भनेको थिएँ, तर तिनीहरू अघि अब 8:30 त भइसक्यो, तिनीहरू त 7:30 बजे ड्युटी हिँडिसक्यो। अनि भराइसम्म सक्यो, मेरो सपना पनि बिर्सिन्छु होला। अनि कस्तो सपना होला त्यस्तो, हुइँ हुइँ त्यो रुएको आवाजै बाहिर निस्किरहेको के, मलाई नै थाहा छ त्यो चाहिँ मेरो सपना त्यस्तो है। तर पनि अझै म सोच्नुपर्ने छ, दिमागले भ्याउँछ कि भ्याउँदैन। त्योभन्दा अगाडि अगाडि त अगाडि फर्स्टमा त अर्कै खाले सपना देखेको थिएँ जस्तो लाग्छ। सपना पनि के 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 के। ल यति भन्दै म चाहिँ उठ्छु ल अब, तर यसले उठ्नु दिँदैन नि। एकछिन मलाई हक गर, हक गरेर सुत्ने। म सानो हुँदा जहिले मामुले हक गरेर सुताउँथ्यो, अहिले सुताउँदैन भनेर उफ्रिन्छ पो, कराइरहन्छ सुतेर, छिटो आउनु मामु छिटो भन्दै। ल बाई बाई, गुड मर्निङ है, फेरि पनि गुड मर्निङ। आजको मौसम चाहिँ यस्तो छ है, हिउँ पर्ने हो कि झरी पर्ने हो हेरेको पनि छुइनँ, के देखाइराखेको छ है। डुम्म छ, घाम छैन। म चाहिँ उठेर झ्यालतिर आइरहेको छु अहिले चाहिँ। बाहिरको मौसम चाहिँ यस्तो छ, ड्याम्मै हुस्सु लागेको। अब के के खानेकुरा खाने हो, अनि एकछिन बस्ने हो, अनि जाने हो। यो त बाँच्छ कि बाँच्दैन हो, भाँची गएको हाँगा चाहिँ ल्याएको नि त मैले, भाँचेर उखालेर ल्याइनँ है, किनभने छुँदा नै कस्तो बास्ना आउँछ के, फुलको बास्ना चाहिँ आउँदैन कि। यो चाहिँ कस्तो त्यो हाम्रो नेपालतिर सत्य जीवन के अरे अर्को के भन्छ नि, तुलसी हो, त्यस्तो अर्को बास्ना आउँछ के। अनि त्यस्तै टाइपको तर अर्कै खाले बास्ना आउँछ कि। अनि यो चाहिँ फुल्दैन रे है, यो चाहिँ फुल्दैन रे, यो चाहिँ यस्तो झ्याप्प हुन्छ क्या। मैले जहाँबाट ल्याएँ यो त्यो चाहिँ त्यहाँ चाहिँ झ्याप्पै छ क्या, ठुलो भाँडामा ड्याम्मै उस जस्तो परेको, के अरे पुदिना हुन्छ नि, पुदिना फैलिन्छ नि त्यस्तै। अनि यसलाई चाहिँ सुइँ हातले यसरी छोइदिनु रे क्या, त्यसरी त फैलिएको जग्गामा। अनि घरभित्र चाहिँ बास्ना आउँछ अरे क्या, हर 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 भनेर चाहिँ यस्तो रोप्छन् रे भन्दै रहेछ क्या। नाम चाहिँ खोइ के भन्दै थियो यतैको नामबाट, मलाई थाहा छैन है नाम चाहिँ, बिर्सिहाल्यो यिनीहरूको नाम त। मैले अहिले छोइदिएको नि त, कस्तो बास्ना आयो क्या, यस्तो यस्तो पारेर छोइदिएको। अनि त्यस्तो बास्ना दिने हो यो भनेर खै त्यस्तैबाट नाम भन्दै थिएँ, तर बिर्सेँ मैले नाम है। अनि फुल चाहिँ फुल्दैन रे यसको। लौ त है, What happen? Computer? ए यहाँ त हतार होमवर्क गरेर कम्प्युटर यिनीहरूको चाहिँ होमवर्कहरू लेख्ने पढ्ने हुन्छ नि त, यहाँ बस। अनि के अरे भिडियो पठाइदिनुपर्छ नि त स्कुलमा टिचरलाई। अनि स्कुल त अहिले बन्द छ, टिचरलाई भिडियो पठाइदिनुपर्छ त्यो पढ्दै गरेको लेख्दै गरेको है। अनि त्यो गरिसकेको फुत्त आएर त हतार कम्प्युटर रे क्या। ल कति 10 20 मिनट, 20 मिनट कति त 20 मिनट। ओके ओके ल कुदो कम्प्युटर हेर्नु खुसी हुँदै 20 मिनट भन्दै गले। यस्तो पो छ त, खुसी हुँदै दौड्यो। कम्प्युटरको किरै भइसक्यो छोरी पनि। यो सिङ चाहिँ जहिले देखाइराख्छु यहाँ। खोर्सानी आजकल त मलाई, आजकल त हो मेरो हजुरहरू खोर्सानी खानु मन पनि लाग्दैन है, दाल भातहरू ढिँडोहरू पनि खानु मन लाग्दैन। के भयो फेरि? के भयो है, मलाई चाहिँ अचम्मै छ भने खोर्सानी टोक्नु मन पनि लाग्दैन। अस्ति एकताल चाहिँ बेकारमा पिठो थुपारिराखेको छु मैले, ढिँडो खान्छु भनेर है, साथीहरूले ढिँडो खाएको देखेर म पनि त्यसरी खान्छु भनेर जाडो महिनाभरि चाहिँ ढिँडो खान्छु भन्ने सोचिराखेको थिएँ। खानै मन लाग्दैन अहिले त कि यो फेरि यो बाहिर बाहिर कुदी हिँड्ने बानी भयो भने खानाहरू बनाउनै मन लाग्दैन कि, बाहिर कुदी हिँड्यो, बाहिर बाहिरै खाइ हिँड्यो, त्यस्तो भयो भने कस्तो अल्छी लाग्छ नि त है। हो त्यस्तै भइराखेको छु। अनि मेरो भात क्वाक्रक्क परेर आइस भइराखेको छ, मकैको भात कति दिन भइसक्यो। अनि मेरो खोर्सानी पनि खेर जान्छ जस्तो छ यहाँ। आइया यस्तो पो छु है म त। ल अब उतापट्टितिर जाऊँ ल। कुकुरीका बासी भात खा। यो चाहिँ यहाँ यसको त चुरा पनि छ है। यो चाहिँ मेरो चिनियाले के रहर लागेको यस्तो थुपार्नु है। म चाहिँ झ्याउ लाग्छ यस्तोहरू झुन्डाइराख्नु, लगाइराख्नु पनि झ्याउ लाग्छ म त है। तर यसलाई चाहिँ खै के रहर हो, गर्मी महिनामा यसो अल्छी लागेन भने म लगाएर हिँड्नु पर्यो भनेको। ए यो चाहिँ नेपालबाटै आएको, यो चाहिँ तर किनेकै हो। खै कति रुपियाँ भन्दै थियो, मैले त कतिमा किने हो, अब नेपाली भएकोले कम्तीमै दिनुभएको थियो। नेपाली सामान यस्तोहरू लिएर आउनु भएको थियो एकजना दाइले यहाँ पनि। अनि त्यो खोइ के मेला लाग्दो रहेछ नि, त्यस्तो मेला मेलामा डुल्दो रहेछ नि त सबै देशकोहरू, त्यस्तोमा नेपालबाट पनि आएको रहेछ क्या। अनि त्यहाँ बोर्ड टाँसेको हुँदो रहेछ नेपाल भनेर, त्यसमा गएर यो किने। अनि अर्को के के छ बच्चाहरूलाई, तर नेपाली भएकोले 10-20 रुपियाँ जति कम गरेर दिनुभएको थियो। यो चाहिँ हो है। अनि बच्चाको खेलाउनाहरू छ। हेलो मेरो हजुरहरू, मैले चाहिँ खाइसकेँ है। मैले चाहिँ यहाँ खोलेको थियो एक बटुको, अनि दुईटा ठुलो मोमो, अनि यो आलु र च्याउ तताएर म चाहिँ खाइसकेँ होइन। खाइसकेपछि चाहिँ यो जडीबुटी छ नि त, जडीबुटी फ्रुट, अब बयरहरू, यो सेतो डल्लाहरू त फ्रुट नै भनौँ न होइन, फलफुलमै पर्छ। अरू चाहिँ के के, यो गुलाबको फुल पनि छ, यो चाना चाना पारेको के को चानाहरू हो, यिनीहरू चाहिँ जडीबुटीहरू हो। अनि म चाहिँ ठ्याक्कै यो देखेँ क्या, यो चाहिँ पानी अब सिद्धिएको नि त, मैले यो सेतो चाहिँ एउटा निकालेर खाएको, स्वाद एउटा छैन, यो सबै पानीमा पिइसकेछ, स्वाद चाहिँ होइन, गुलियो छ नि त, नत्र भए त केही छैन। यो बयरमा चाहिँ बरु चपाएको हल्का गुलियो आयो, किनभने त्यसभित्र चाहिँ पानी जमेर बसेको छ नि त, त्यही भएर होला होइन। अनि मैले चाहिँ यहाँ बटुकोमा खनाएँ यसको रस चाहिँ, अनि खोले सोले मोमो सोमो खाइसकेँ। अगाएपछि यो सिधै पठाउनु पऱ्यो भनेर यो खनाउँदा चाहिँ कस भिडियो बनाउनु देखाउनु मन लागिहाल्यो कि, अनि म चाहिँ देखाउँदैछु। अनि यो खाइसकेर चाहिँ यसलाई चाहिँ फालिदिने होइन। अनि अर्को चाहिँ यो बनाउनु लागेको यहाँ। अब नेक्स्ट टाइम चाहिँ यो त सबैजनाले चिन्नुहुन्छ होइन त, किम्बु होइन, इङ्ग्लिसमा त के भन्छ मलाई थाहा छैन होइन। यो किम्बु हो होइन, यो किम्बु भित्र चाहिँ अब ड्राई किम्बु भनौँ न होइन। अनि खासमा यो पात हो नि त, किम्बुको पात हो है। यो किम्बुको पातको पनि यस्तो चिया बनाउँदो रहेछन् नि है, मिठो हुँदो रहेछ, पाउँछ। आइडिया भयो भने त सबै बनाउनु हुँदो रहेछ, तर आइडिया छैन है। अनि नेक्स्ट टाइम चाहिँ यो खान्छु भन्ने सोचिराखेको छु मैले चाहिँ यो खान्छु सोचिराखेको छु। अब अरू भिजाउँछन् कि, मैले त रेडी गर्दैन नि त यो यिनीहरू त, किनभने मैले त अब खाएँ भने कि यो पनि ड्राई नै हो नि त, यो के नाम हो यसको, यो पनि ड्राई नै हो। मैले त यो अनि यो बदामहरू मात्रै भिजाएर खान्छु कि यस्तो यो किम्बु होइन, यही मात्रै भिजाएर खान्छु नि त, अरू त थाहा पाउँदिनँ नि त, चिन्दिनँ अरू जडीबुटीहरू हाल्नु त। अब के को शरीरमा के हुँदा कुन खाने भन्ने मलाई थाहा छैन नि त होइन। अब यो फ्रुटहरू चाहिँ त्यतिकै अब गुलियो हुन्छ, त्यतिकै पनि चपाइ हिँड्छु होइन, पानीमा हालेर पनि खाइहिँड्छु होइन, भिजाएर पनि रस खाइहिँड्छु, चपाइ हिँड्छु पनि हो। अरू चाहिँ जडीबुटीहरू चाहिँ म थाहा पाउँदिनँ नि त, कुन शरीरमा के भएको बेला के कुन जडीबुटी खाँदा ठिक हुन्छ भन्ने म चाहिँ ज्ञान छैन, त्यही भएर मैले चाहिँ जडीबुटी चाहिँ हाल्दिनँ। अनि अब अरूले नै यहाँ अरू दबाई हाल्यो भने त्यही नै खाइदिन्छु, नत्र भए चाहिँ कोहीले केही गरेन भने चाहिँ म चाहिँ यो खाने विचारमा छु है अब चाहिँ भनेर। ल अब चाहिँ म काममा हिँड्छु ल। काममा हिँड्ने बेला पनि भयो, यताउता तताङ तुतुङ गर्दा गर्दै। ल त यता चाहिँ यी टी नेपाली बान्तावा राइडर केटी बोकी हिँड्नु हुँदैछ।